अहिले चाहिँ म माई खोलाको त्यो बाटो नबनिएर यता दानाबारीको बाटो जाँदैछु। एक्चुअली दानाबारीको बाटो यो फर्स्टचोटि हो, बेलासेको बाटो भन्दो रहेछन् र म सोध्दै सोध्दै अगाडि जाँदैछु। बाटो चाहिँ निकै खतरै छ जस्तो छ है। र यहाँ बाटोको आधारले गर्दाखेरि ल अब निकै नै अप्ठ्यारो छ है यात्रा। आजको यात्रा भनेको भगवान भरोसा। एक त बाटो देखेको छुइनँ, एक त तेल पनि रिजर्भमा आइसक्यो, एक जर्किन बोकेको, अब त्यसले कति थाम्ने हो। अब थिङ्स पोजिटिभ, राम्रो सोच्ने भने पक्कै पनि सफल होइन्छ भन्ने आज एउटा उदाहरण चाहिँ। बाटो चाहिँ निकै खतरा रहेछ है, ढुङ्गै ढुङ्गा। पहिला हिँडेको थियो भने चाहिँ सजिलो हुन्थ्यो, एक त पहिला नहिँडेको बाटो अलिक गाह्रै हुन्छ। एक त कसैले भन्छन् पुलै छैन, कसैले भन्छन् झुलुङ्गे पुलबाट जान्छ। धेरैको कुरा सुन्ने, निर्णय आफ्नो जे होला। अघि बिहान दुईवटा तिनवटा बाइक गइसकेको छ अरे, अब हेरौँ। ओइ ओइ बाफ्रे बाटो त। अनि तल त सम्भवै छैन नि, त्यो कहिले बनिने 2-3 दिन लाग्छ भन्छ। अनि फेरि बाइक स्कुटी बोकेको 5,000 10,000 होइन। अब त्योभन्दा बरु बेस्ट चाहिँ बरु यहाँबाट अगाडि बढौँ न भन्ने एउटा उदाहरण है। बेलासे भन्दो रहेछ, दानाबारी निस्किन्छ अरे। म चाहिँ हिँडेकै छुइनँ, पहिलोचोटि हो। एकचोटि हिँडेपछि फेरि अर्कोचोटि सजिलो भइहाल्छ क्या। ए यो त पर हाम्रो त्यो के अरे आठराईको बाटो जस्तो छ त हो। तर यो बाटो यस्तो बाटो चाहिँ एकचोटि पिच रोड पिच गरिदियो भने नि त्यसले पुरा जीवनभर बिग्रिँदैन क्या, यस्तो खालको माटोहरू क्या यो। म गाडीलाई स्टपमा गरिदिन्छु यसरी। अगाडिको ब्रेक हान्यो भने त गइहाल्यो फेरि। कता चाहिँ हो लाने, यता चाहिँ रहेछ। कहाँसम्म नि यस्तो फेरि उकालोमा भन्दा ओह्रालोमा कम गाह्रो हुँदैन फेरि बाटो यस्तो। रुक्की रुक उफार्ने पऱ्यो नि यार। बेलासे, अझ बेलासे खोजेरै पुग्ने। एउटा ढुङ्गा चक्कामा पऱ्यो कि फेरि, स्कुटीको चक्का सानो तीमाथि एकातिर बटारी जान्छ नि। बाटो त टाढै पो रहेछ त यार। एकैचोटि बिर्ताउन निस्किन्छ यो बाटोमा चाहिँ। दानाबारी भनेपछि यता शनिसरी निस्क्यो होइन। ल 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 ब्रेक च्यापेर ह्यान्डल छोडेन भने त यहाँ त बर्बाद हुन्छ नि हौ। ल ल यहाँ एउटा बजार रहेछ है, टिप्परहरू पनि छ। बसिरहेको। हेलो दाइ, यहाँ यो दानाबारीको बाटो यही हो
बाटो यही हो, यता राङापानीपट्टि पस्नुपर्छ।
यतापट्टि चाहिँ?
यता चाहिँ, उता चाहिँ पोखला भएको, यता चाहिँ पस्नुपर्छ।
ए यहाँबाट कति तल होला दाइ?
खासै धेर त छैन अब।
त्यो उता छिर्ने बाटो आउँछ?
हजुर, अनि तल पुगेर पुल छ, अनि पुलबाट उता चाहिँ होइन कि उता चाहिँ पस्ने होइन, यता चाहिँ पस्नुपर्छ।
ए हजुर, ए ल यता देब्रेपट्टि।
देब्रेपट्टि।
ए ल दाजु ल, नयाँ ठाउँ कि त्यो भएर मलाई समस्या भएर। औ चुट आज चाहिँ धुलाई हुने पर्यो।
ओ my God, यहाँ यस्तोमा पानी पऱ्यो भने त यस्तोमा कुद्दै कुदाउन सकिन्छ त स्कुटी। तर पनि ठाउँ चाहिँ यतिको राम्रै हो। ओ ओ अगाडिको ब्रेक हान्यो भने चक्का भाङ्गिहाल्छ, अनि त ब्लाटे छोड्दै ओह्रालोमा त। बेलासे जिन्दाबाद। सरकार जान्छ होला हाम्रो यो जान्छ।
खै हिजो चाहिँ बाइकहरू चाहिँ तारो अरे होइन, यहाँबाट यो जङ्गल छ, यो जङ्गल बाइक चाहिँ गएको छ, स्कुटी चाहिँ अलिक हजुर।
हजुर हजुर, दानाबारीको यही बाटो है, दानाबारी यही बाटो है।
अँ यता यो पुल चाहिँ छैन कि, तपाईँ यहाँ झोलुङ्गे पुल छ, यताबाट चाहिँ गइरहेको छ।
हजुर हजुर, यता यता पस्नु पऱ्यो होइन?
अँ यता तलबाट जानु नि।
ए हुन्छ हस्, होइन नयाँ बाटो कि समस्या भयो मलाई पनि।
ल दाजु।
अब सबैले जान्छै भनेर कमेन्ट गरिराख्नु भएको छ होइन। अब अलिकति म चाहिँ अब पहिलो कुरो यो कहिले नहिँडेको बाटो हो यो होइन। दोस्रो कुरो अब ग्राभल रहेछ क्या, अनि अब त्यहाँ माइखोलामा 10-10 हजार दिएर स्कुटी तराउनुभन्दा बरु हामी यहाँबाट लान सक्छौँ कि भन्ने एउटा त। अनि दुई तिनजना पनि गइसक्नु भयो अरे, त्यसको लागि गइन्छ नै भन्ने लागेको छ। यस्तै बाटो माथिसम्म गरिदियो भने त अब घिउ भइगयो नि यार। त्यहाँसम्म मात्रै रहेछ नि यार। सरर हावामा मनकोली उडी जाने नानी नानी नानी। ओइ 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 ओ ओइ बा कति मजाको बाटो। तर यस्तोमा लड्यो भने चाहिँ नि, यस्तोमा लड्यो भने चाहिँ अनि जान्छ छाला हड्डी सबै। अलिकति बिस्तारो जाउँ है। कहाँ हो यो बाटो? जय गोरखकाली। बाटो ठिकै छ, यतिको बाटोमा कुदाएन भने त त्यो त ड्राइभरै भएन नि हौ। तर भगवान् यहाँ लड्यो भने चाहिँ छाला हड्डी सबै एकै ठाउँ हुन्छ है। के हो यहाँ त स्टार्टै हान्नुपर्छ क्या यार। टट्टेरिका त स्टार्ट नहानी हुँदैन होला हौ। भरे बाटो एकातिर गइदियो भने त तान्नु परेन। फेरि यहाँ एक्लै भएको बेलामा गाडी लड्यो भने सानो तनाव हुन्छ। ओ बाफ्रे, टर्निङ पो रहेछ त हौ। सारा छोडिदिने हो। यस्तोमा त ठोकिन्छ स्कुटी, स्कुटीको भाग सानो हुन्छ कि। ल साथी हो, यदि तपाईँहरू हालसालै माई खोला बिग्रिएर बेलासेको बाटो आउँदै हुनुहुन्छ भने ए यहाँबाट सट्टै यता जाने भन्नुभएको छ। तर कता छिर्ने त? झुलुङ्गेको पुल बाटो भनेपछि यही हो क्या हौ? कता हो यार? म त अलमल्ल परेँ त। अनि के हो यार, मान्छे भेट्दैन कता हो कता? हे भगवान्, एकजना बाइकवाला अटोवाला कोही न कोही आइदियोस्। हराएँ गाइस म। अब ऊ कराउँदैछ यार कता। शङ्का लाग्छ यता पस्नु भन्छन् होइन, अब मेन बाटो यता छ। म त हौ होइन, यहाँ बसौँ, कोही न कोही त आउँछ होला।
आयो है एउटा बाइक त, बाइक कि स्कुटी ए अटो केही न केही त आउँदैछ, कहाँ कराउँदैछ कि, हल्का साइरन दिनु पर्यो।